अनि 2003 सालमा गठन भइसकेपछि यो संस्थाको चाहिँ मूल उद्देश्य के थियो भन्दाखेरिमा नेपालमा सबैले प्रजातान्त्रिक अधिकार पाउनुपर्छ, नेपालमा सबैले जनाधिकार पाउनुपर्छ र नेपालमा सबैले चाहिँ त्यति बेला राजा र रङ्क भन्ने थियो, राजा र रैती भन्ने नभइकन सबैले चाहिँ समान अधिकार पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले नेपाल प्रजातन्त्र सेनानी सङ्घ पनि त्यति बेला गठन गरेको थियो। अघि सही साहबले भन्नुभयो अलिकति उसमा। त्यति बेला चाहिँ जुन प्रजातन्त्र प्राप्तिको निमित्त सेना जुन गठन गरिएको थियो अथवा लडाकु जुन गठन गरिएको थियो, तिनीहरूले प्रजातन्त्र प्राप्तिको लागि चाहिँ सम्पूर्ण जनतालाई अधिकार दिनुपर्छ भन्ने गठन गरेको थियो। अब यसमा के छ भने प्रजातन्त्र र स्वतन्त्र शब्द बुझौँ है। प्रजातन्त्र र स्वतन्त्र नेपालमा चाहिँ जहानिया राणा शासनले त्यसपछि गएर शाह शासनले राज्य गरेको हुनाले यसबाट चाहिँ मतलब राजाको प्रजा अथवा जनताको प्रजा या राजाको नागरिक भएर चाहिँ यो संस्थालाई अगाडि बढाउनु पर्छ भन्ने दृष्टिकोणले नेपालमा प्रजातन्त्र सेनानी सङ्घ अथवा नेपालमा प्रजातन्त्री योद्धा अथवा नेपालमा प्रजातन्त्री काङ्ग्रेस गठन गर्नुको निमित्त नेपालमा सेनाहरू विभिन्न भने भूतपूर्व सैनिक ब्रिटिसका, बेलायतका, अमेरिकाका, यतापट्टि चाहिने बर्माका, यतापट्टि इन्डियाका, त्यति बेला चाहिँ छुटेर गएका सेनाहरूले त्यहाँ लड्थे। लड्दाखेरि उनीहरूले त्यहाँ चाहिँ प्रजातन्त्र दिलाएको हुनाले र जनतालाई शासन अधिकार दिएको हुनाले उनीहरूले पनि प्रजातान्त्रिक एउटा सङ्गठन गर्नुपर्छ अथवा सङ्गठन गठन गर्नुपर्छ भनेर उनीहरूले त्यसलाई गठन गर्थे। अब अर्को स्वतन्त्र सेनानी सङ्घ। स्वतन्त्र सेनानी सङ्घ भनेको बेलायतले भारतलाई स्वतन्त्र सेनानी सङ्घ स्वतन्त्र बनाने, बेलायतले भारतलाई शोषण गर्यो र बेलायतले भारतलाई शोषण गरेपछि त्यहाँबाट बर्मा पनि त्यो पुग्यो, जापान पनि त्यो पुग्यो, यतापट्टि फ्रान्स पनि पुग्यो, जर्मन पनि पुग्यो। त्यति बेलाको स्थितिमा चाहिँ अर्काबाट शासित भएको शासकले गरेको जुन चाहिँ शासन छ त्यसलाई चाहिँ स्वतन्त्र सेनानी सङ्घ। ऊ चाहिँ प्रजा मतलब के यहाँ के भन्छन् भन्दाखेरिमा नेपाल चाहिँ कुनै देशको अधिनायक बादमा रहेन, गुलाम रहेन भन्थे। त्यस कारण यसलाई चाहिँ त्यो स्वतन्त्र सेनानी सङ्घ उतापट्टि अर्काको देशबाट स्वतन्त्र हुने भएकोले स्वतन्त्र सेनानी भयो। नेपालमा चाहिँ आफ्नै राज्यभित्रका चाहिँ शासकहरूले शासन गरेको हुनाले उनीहरूबाट चाहिँ हामीहरू कसियौँ, त्यसलाई हामीले प्रजातन्त्र चाहिन्छ अथवा खुला शासन चाहिन्छ भन्ने किसिमको स्थिति भएकोले त्यति बेला 2003 सालमा गठन हुनुभन्दा अगाडि पनि विश्वेश्वर प्रसाद कोइराला जुन यो संस्थाका संस्थापक रचनाकार, त्यति बेला उहाँका सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई आदि इत्यादि त्यति बेलाका जिल्दा बल्दा हामी जस्ता त अब अहिले हामी त पनि उनीहरूपछि लागिसक्यौँ। तपाईँहरू जस्ता कतिपय 30-32 वर्षका, 22-25 वर्षका साथीभाइहरू भएको हुनाले उनीहरूले चाहिँ गठन गरेर त्यो संस्था गठन गरेर चाहिँ मतलब लड्नुपर्छ, हामी स्वतन्त्र हुनुपर्छ, होइन प्रजातन्त्र हामीमा ल्याउनुपर्छ। इन्डियाले, बर्माले, पाकिस्तानले चाहिँ उनीहरूले प्रजातन्त्र हुनु होइन, उनीहरू स्वतन्त्र हुनुपर्छ अर्काको चङ्गुलबाट भनेर त्यति बेलाको चाहिँ हामी अहिले भएकै जस्तै चाहिँ साथीभाइहरू, त्यति बेला भूतपूर्व सैनिकहरू, इच्छुक युवकहरू, अघि चन्द्रबाजीले भने जस्तै चाहिँ मतलब जागरुक भएर चाहिँ सङ्गठन गरेपछि उनीहरूले स्वतन्त्र सङ्गठनमा आए, स्वतन्त्र सङ्ग्राम भने हामीले चाहिँ प्रजातन्त्र प्राप्तिको लागि प्रजातन्त्र सङ्गठन भनेको हुनाले 2002 साल र 3 सालतिर यो गठन गरेर 2007 सालमा यो क्रान्ति हुन आएको हो। र 2007 सालमा चाहिँ क्रान्ति हुन गयो यता। अनि त्यो 2003 सालमा नै अथवा 2 सालमा नै चाहिँ नेपाल महिला सङ्घ गठन भएको छ। ओके, मङ्गलादेवी सिंहको नेतृत्वमा नेपाल महिला सङ्घ गठन भएको छ। पुस 4 गते, के भन्छ, साउन 4 गते उनीहरूले 2004 साल साउन 4 गते गठन गरे। तर विधिवत रूपमा चाहिँ उनीहरूले पछि गएर पुस 2017 साल पुस 10 गतेपछि मात्रै उनीहरूले चाहिँ त्यो गठन गरे। 2017 साल पुस 1 गते नेपाली काङ्ग्रेस कोशी सरकारलाई मतलब हत्या गरेर राजा महेन्द्रले जेलमा थुने विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर आदिले सहयोग थुने तापनि 2010 सालमा मङ्गलादेवी सिंहले त्यति चाहिँ जागरुकता देखाएर नोना कोइराला, शैलजा आचार्यहरूले चाहिँ त्यो अनुसारले उनीहरूले सङ्गठन गरे। सङ्गठन गरिसकेपछि त्यो नेपाल महिला सङ्घ नेपालमा भएका जस्तो मतलब ऊ भयो यो सङ्घहरूमध्ये भातृ संस्थाहरूमध्येमा चाहिँ 2002 सालदेखि 3 सालमा गठन गरेको नेपाल प्रजातान्त्रिक सङ्घ भयो, अनि नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ भयो। अनि 2004 सालदेखि 10 सालसम्म चाहिँ उनीहरूले त्यति बेला चाहिँ मतलब जेल नेलमा गएर 2017 सालको पुस 1 गते चाहिँ बीपी कोइराला लगायत सबै चाहिँ उनीहरूले थुनेपछि नोना कोइराला, अनि त्यहाँबाट चाहिँ मतलब यो मङ्गला देवी सिंह, यतापट्टि गएर शैलजा आचार्यलाई चाहिँ त्यति बेलाका पुलिसले मुख खोल भनेर भन्ने, खकार थुकिदिने, अनि चाहिँ ल पानी चाहियो भनेर भन्ने, पानी जाँदा पिसाब चाहिँ उनीहरूले त्यति बेला यस्तो वार बदल हुँदैन थियो, उनीहरूले लोटामा लिएर पानी खुवाइदिने, त्यस किसिमबाट गठन गरेको चाहिँ त्यो नेपाल महिला सङ्घ हो। त्यहाँबाट अनि 2017 सालदेखि 25 सालसम्म चाहिँ ऊ भयो, जेल पर्नुभयो नेताहरू। अनि 2007 सालमा मसँग अस्ति मात्रै चिनाजाना भयो हाम्रो उहाँसँग उमेरको हिसाबले 2000 मतलब के भन्छ 1999 सालमा चाहिँ म जन्मेको असारमा, उहाँ जन्मिनु भएको साउनमा। अनि त्यहाँबाट चाहिँ के भइदियो भनेदेखि त्यति बेला 2007 सालमा चाहिँ के गर्यो भन्दाखेरि क्रान्तिकारी आयो ऊ गरे। त्यति बेला लङ्गौटीमा चिठी बोकेर, म 8 वर्षको थिएँ, लङ्गौटीमा चिठी बोकेर चाहिँ त्यो चिठीहरू बाँडेर गरियो। 2015 सालमा नेपाली काङ्ग्रेसको चुनाव भयो। 2015 सालमा नेपाली काङ्ग्रेसको चुनाव हुँदाखेरि चारा तारे झन्डा राम्रो, काङ्ग्रेस पार्टी हाम्रो, दुनियाँले देख्दाखेरि भन्छन् कति राम्रो भनेर गीत गाएर त्यति बेला यो क्षेत्रबाट चाहिँ पेशल कुमार पोखरेलले जित्नुभयो, तल्लो क्षेत्रबाट बलबहादुर राईले र पूर्वी क्षेत्रबाट चाहिँ मणिराम पोखरेलले जित्नुभयो। अनि त्यस किसिमबाट चाहिँ हामीले चुनाव जितायौँ। काङ्ग्रेसले जितेछ। अब त्यो त के थियो भने 15 सालमा काङ्ग्रेसले चुनाव जितेछ, हामीहरू 12-15 वर्षको केटाहरूलाई कसैले वास्ता पनि नगर्ने, रेडियो भेडियो पनि थिएन। हाम्रोमा दुईवटा रेडियो थियो, यतापट्टि ठुल्ठुला रेडियो रुखमा तार टाँगेर गर्थे त्यति बेला। यति बेला समाचार आउँछ, यति बेला यसो भन्छ भन्ने कसले हेर्ने त्यति बेला थिएन। अनि त्यहाँबाट चाहिँ 2017 सालमा चाहिँ काठमाडौँमा बीपी कोइरालाको मन्त्रीमण्डलले विघटन गरेछन्, त्यहाँ थुनेछन्। त्यसपछि उनलाई चाहिँ मैले के गरेँ भने उनीहरू थुनेपछि अनि हाम्रो गाउँमा पनि आए, त्यो मतलब हल्ला खल्ला आयो। गाउँको दिदीबहिनी काका भच्चु को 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 कोले भन्न थाल्यो, ल तिमीहरूको राजालाई चाहिँ अस्ति थुन्यो राजाले, अब यहाँ पनि आउँछ भने। यहाँ किन आउँछ तिनीहरू भन्दाखेरि तिमीहरूलाई मार्न। हामीलाई किन मार्न आउँछ उनीहरूले, हामी त उनीहरूको चाहिँ मतलब होइन त भने तिमीहरू उसको विश्वेश्वरको सिपाही हो, त्यसले गर्दा मार्न आउँछ भने। अनि के गर्ने त मार्न आउँदाखेरि? तिमीहरू भर्ती हुन जाने। कहाँ जाने भर्ती हुन? धरानमा। उनीहरूको गोजीमा यो किताब भएर चिठी भएको ठ्याक्कै उनीहरूले दिने जस्तो गरेर जाने। अनि त्यहाँबाट 2017 सालमा चाहिँ मतलब भर्ती हुन गइयो। त्यति बेला मैले 15 सालमा मैले चाहिँ त्यो लिड गरेको हुनाले 17 सालमा मलाई पनि साथीहरूले गरे। 15 सालमा भर्ती हुन, 17 सालमा भर्ती हुन जाँदाखेरि 15 जना, 3 जना तामाङ केटाहरू, 12 जना सुनुवारहरू। 12 जना सुनुवार भनेको चाहिँ एउटा एउटा घरको दुई दुईजना दाजुभाइ 6 जना थिए। त्यसपछि बाँकी एक्लै एक्लै गरेर हामीले खिची भुर्जी यतापट्टिको उसमा चाहिँ हामीले पुऱ्याएर 12 जना हामी गाउँका ठिटाहरू भर्ती हुन गयौँ। भर्ती हुन गइसकेपछि 2024 सालमा त्यहाँबाट फेरि हाम्रो पल्टन कटाप भयो, त्यस कारण पल्टनबाट फर्केर आयौँ। पल्टनबाट फर्केर आउँदाखेरिमा चाहिँ हिजो यहाँ बसेर दुःख पाएका साथीहरू, मसँग हिँडेका साथीहरू, उनीहरूले के भने भन्दाखेरिमा, ल महेश दाई तपाईँ आउनु भएको छ अथवा महेशजी आउनु भएको छ, हामीलाई त बडो खुसी लाग्यो, ठुलो होइन। अनि किन के भयो र भने, यहाँ त हामीलाई त पञ्चायतले मार्न आँट्यो नि भन्छ। के हो पञ्चायत भनेको भनेपछि 2018 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेछ। लागू गरिसकेपछि त्यति बेला पहिला सुरुमा अता भन्थ्यो। अता भनेको अराष्ट्रिय तत्त्व।
अनि हामीले चाहिँ त्यसको अर्थ अति आवश्यक तत्त्व भने हामी चाहिँ आवश्यक तत्त्व भनेर लगाइदिन्छौँ। अनि त्यहाँबाट चाहिँ उनीहरूसँग त्यो आएर उ गरेपछि काङ्ग्रेस पार्टीलाई 17 सालमै प्रतिबन्धित गरिसकेको रहेछ। अनि 24 सालमा प्रतिबन्धित काङ्ग्रेस पार्टीमा उ गरेर साथी भएर त्यस अनुसारले भयो। अनि 25-26 सालभन्दा पछाडि चाहिँ टङ्कजीसँग पनि यहाँ भेटघाट भयो। 27 सालतिर होला उहाँ सायद यहाँ नेपाल युवक सङ्गठनको चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, प्रेमनारायण प्रेमी अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग चाहिँ त्यो बाटोमा आउने हुनाले घरको नजिक भएको हुनाले सामान्य भेटभेट हुने, चिनाजाना, मतलब मैले उहाँलाई चिन्ने, उहाँले खिचेको सुनुवार भनेर चिन्ने, अनि त्यस किसिमबाट भयो। अनि त्यहाँबाट चाहिँ 2025 सालमा सोलुखुम्बुको पनि यहाँ केन्द्र थियो हाई स्कुलमा, एसएलसी दिएर अनि काठमाडौँमा म पढ्न गएँ। काठमाडौँमा पढ्न जाँदाखेरिमा काठमाडौँमा त्यति बेला नेपाल नेसनल कलेज, अहिलेको जुन शङ्करदेव क्याम्पस छ, नेपाल नेसनल कलेज भन्नेमा म विज्ञान पढ्न गएँ, साइन्स पढ्न गएँ। साइन्स पढ्न जाँदाखेरि त्यहाँ चाहिँ मार्शल जुलुम शाक्य भन्ने एकजना काठमाडौँको पर्मानेन्ट युवा नेता थिए, विद्यार्थी नेता थिए। दमननाथ ढुङ्गाना विद्यार्थी सभाको अग्रज थिए। अनि राजेन्द्र खरेल विद्यार्थी सभाको चाहिँ त्यहाँ सहयोग गर्ने थिए। अनि यिनीहरूको उसमा चाहिँ परेपछि 2025 सालमा अनि त्यो ब्लेडले उनीहरूले कति सजिलोसँग काट्यो भने यो औँलामा धेरै काट्ला भन्ने उ गरेको त, ल तिमीले चाहिँ यहाँ सदस्य बन्नुपर्छ, अब यहाँ रगत हिसाब गर्नुपर्छ भने। अनि कसरी गर्ने, यो त हुँदैन, काटिन्छ नि धेरै भने, होइन हामी निकाल्छौँ भने उनीहरूले। अनि 2025 सालमा रगतको सही हिसाब गरेर मार्शल जुलुम शाक्य, दमननाथ ढुङ्गाना लगायतका व्यक्तिहरूको बिचमा चाहिँ नेपाली काङ्ग्रेसको सदस्य भइयो। अनि त्यहाँबाट चाहिँ 2026 सालमा अब नेपाल विद्यार्थी सङ्घ उसमा जस्तो खोटाङका त्यति बेला शरद कुमार भट्टराई, घननाथ ओझा र पुण्यप्रसाद दाहाल कि तपाईँहरू चिन्नुहुन्छ होला कि, उनीहरू पनि त्यहाँ काठमाडौँमा पढ्दा थिए, हामी पनि पढ्दा थियौँ। अनि पढ्दाखेरिमा उनीहरूलाई चाहिँ के भन्यो भन्दाखेरि, ल तिमीहरू सबै त्यहाँ आएर सङ्गठन गर्नुपर्छ, हुनुपर्छ भनेर भन्यो। अनि त्यति बेला चाहिँ हामीलाई नेपाल मतलब त्यति बेला 2023 सालमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन भनेको 23 सालमा कम्युनिस्ट समर्थक विद्यार्थी युनियन गठन भएको छ। अनि 2024 सालमा स्वतन्त्र मण्डले भन्ने चाहिँ ऊ चाहिँ राप्रपा के भन्छ प्रजातान्त्रिक राष्ट्रिय प्रजातान्त्रिक पार्टीको उसबाट भएको छ।
राष्ट्रियवादी विद्यार्थी
भनेपछि त्यहाँ के भइदियो भनेपछि अनि त्यहाँबाट चाहिँ नि ल नेपाली काङ्ग्रेसले पनि एउटा विद्यार्थी सङ्गठन गठन गर्नुपर्छ भन्यो। विद्यार्थी सङ्गठन गठन गर्नुपर्छ भन्दाखेरिमा त्यो विद्यार्थी सङ्गठन गठन गर्ने सिलसिलामा चाहिँ मलाई पनि एउटा चाहिँ ओखलढुङ्गाबाट चाहिँ सदस्य राखे, विधान मस्यौदा समितिको सदस्य। अनि त्यो विधान मस्यौदा समितिको सदस्य राखिसकेपछि के ल जय नेपाल, जय नेपाल, बस्नु। विधान मस्यौदा समितिको सदस्य राखिसके पछाडि के भइदियो भन्दाखेरि अनि ल ल म भन्दैछु, सुन्नुहोस् तपाईँहरू, आउनुभयो पुरानो मान्छे। विधान मस्यौदा समितिको सदस्य भइसकेपछि शरद कुमार भट्टराई अहिले माथि नाम लिएका साथीहरू सबै हामीलाई उ गरे। अनि त्यहाँबाट चाहिँ विधान मस्यौदामा लाग्यो। लाग्दाखेरिमा के थियो भने त्यति बेला सगरमाथा विद्यार्थी परिषद गण्डकी छात्र सङ्घ, सगरमाथा विद्यार्थी याद छ नि कि तपाईँहरूलाई, सगरमाथा विद्यार्थी परिषद गण्डकी छात्र सङ्घ भन्ने थियो। अनि त्यो सगरमाथा विद्यार्थी परिषद गण्डकी छात्र सङ्घमा के गर्यो भने सगरमाथालाई हटाएर विद्यार्थी राखियो, परिषदलाई पनि हटाइयो। अनि गण्डकीलाई चाहिँ के गर्यो भनेदेखि गण्डकी उसलाई चाहिँ लिएर विद्यार्थी मतलब सङ्घ राख्यो त्यहाँ। अनि देब्रेपट्टि के थपियो भन्दाखेरिमा नेपाल विद्यार्थी सङ्घ भनेर 2026 सालमा चाहिँ नि त्यो विधान मस्यौदा गरेर तयार गरियो। त्यहाँबाट कृष्णप्रसाद भट्टराईजी 2026 सालको 24-25 गते चैतमा छुट्नुभयो जेलबाट। अनि 2027 सालको वैशाख 6 गते चाहिँ माथि स्वयम्भूमा गएर हामीले त्यो विद्यार्थी उहाँहरू गठन गर्यौँ। गठन गर्दाखेरिमा नेपाल विद्यार्थी सङ्घ भनियो। अनि त्यहाँबाट चाहिँ त्यति बेला
कि स्वयम्भू, बनकालीमा?
स्वयम्भूमा कि बनकालीमा त विधान बनाउँथ्यौँ हामीले, स्वयम्भूमा लगेको गरेको। अनि त्यहाँबाट कृष्णप्रसाद भट्टराईजीले के भन्नुभयो भनेदेखि, ल, मतलब 100 जनाभन्दा बढ्ता थिएनौँ हामी, 91 जना कि कति थियौँ हामीहरू। ल, यत्रो पवित्र काम गर्नुभयो तपाईँहरूले विद्यार्थी भाइहरू, यसमा त एउटा मुख मिठा गर्नुपर्ने थियो नि भन्नुभयो। अनि के मुख मिठा गर्ने भनेर त्यो उ गरेको त होइन। सानसानो त्यो के गेडी, के गेडी? हँ?
पिपल गेडी।
पिपल गेडी भन्ने चाहिँ मतलब त्यहाँ ऊ थियो, के भन्छ त्यो चक्लेट पाइन्थ्यो त्यहाँ। अनि त्यो पिपल गेडी चक्लेट त्यता चाहिँ अलिकति जेठा पाका पनि म, भूतपूर्व आर्मी भएको पनि म, अनि मसँग यसो 2-4 रुपियाँ भइरहँदो रहेछ के अरे, अनि त्यहाँबाट म लिएर आउँछु भनेर म गएँ साथीलाई लिएर। अनि कति ल्याउने किसनजी भनेको त ल्याउन यति साथीहरूलाई पुग्ने भनेर अनि 10 रुपियाँ लगेर दिएँ। 10 रुपियाँ लगेर दिएपछि, हुन्छ बहिनी, 10 रुपियाँ लगेर, 10 रुपियाँ लगेर दिएपछि।